यसरी खुल्चाउनु पर्ने हुन्छ।
यो यत्तिकै यत्तिकै पाक्छ होइन। यता मम्मी मेरै फ्यान हुनुहुन्छ, मेरै भिडियो हेरिराख्नु भएको छ।
ए ढाल ढाल ढाल, फाइट गर्यो त तिमीहरूले, के बोयफ्रेन्डको लागि फाइट गरे हो क्या तिमीहरूले? हँ,
बोयफ्रेन्ड त छैन यता। यत्रो भात छ, अहिले एकछिनमै सकिन्छ। So hi guys, welcome back to our YouTube channel.
Hi,
It's me Nikki Bhandari.
It's me Himali Bhandari.
I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै नै छौँ, आरामै छौँ। आज चाहिँ हामीले चाहिँ यता भान्सादेखि नै भ्लग स्टार्ट गरेको छौँ। अनि मम्मी चाहिँ आज पनि आलु उसिन्नु गोड्न जानुभएको छ। अनि फुपू र म चाहिँ घरमा जिम्मा दिनुभएको छ। हामीहरू के के गर्छौँ त दिनमा, मम्मी बुवा त आइहाल्नुहुन्छ आउन चाहिँ। हामीहरू चाहिँ कामतिर लाग्यौँ गाइस। मलाई चाहिँ दाल फ्राई गर्न छ, फुपू चाहिँ बाहिर जानुहुन्छ कामतिर।
गाइज मैले खाना पकाउने भनेको थिएँ, मम्मी आएर मम्मीले नै पकाउने दाल फ्राई गर्नुहुन्छ। अनि मैले अस्ति यो चुकहरू ल्याएको थिएँ नि, यो जङ्गलबाट चुकहरू। अनि यो चुकहरू चाहिँ म यसलाई चाहिँ अर्को नाममा पदमचालो भनिन्छ होइन। यो पदमचालो चाहिँ यसरी खुल्च्याउनु पर्ने हुन्छ, याक्से पनि हो पदमचालो नि हो यो। अनि यसरी खुल्च्याउनु पर्ने हुन्छ, यस्तो गरेर खुल्च्याउनु पर्ने हुन्छ।
भात कति लाग्यो घर मान्छे
पाँचै गिलास लगा यस्तो गर्नुपर्ने हुन्छ होइन। यसरी खुल्च्याउनु पर्ने हुन्छ यसरी। म अस्ति मैले भिडियोमा देखाउँछु भनेको थिएँ नि हजुरहरूलाई, म चाहिँ यसको कसरी बनाउँछन् त्यो सब देखाउँछु। यो यसरी खुल्च्याउने टक्क पारेर, अब जसले हातले खुल्च्याउने हुन्छ त्यसले खुल्च्याउनु पर्छ होइन। यसरी खुल्च्याउनु पर्छ। यो सानो सानो हो क्या, भर्खर ठुलो ठुलो हुन्छ। यो हामीले सानो सानो न जङ्गल गएर लिएर आएको क्या सानो यस्तो यो।
अब यसको यसरी कटिङ गर्नुपर्ने हुन्छ होइन। अनि यो खुर्सानी बेसी छ। अनि अरू अहिले म अरू बिस्तारै देखाउने छु। सो गाइस यसरी तेल हाल्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ यो बेसार हाल्ने, बेसार
बेसार पछि हल्दी हाल्ने।
हाल्ने, यसलाई यस्तो यस्तो गरौँ एकछिनको लागि।
डढी बस त।
आया, हात पोलेको। अनि यसरी चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। अब यसलाई एकछिन चलाउनु पर्ने हुन्छ। यो याक्से अनि त्यसपछि चुक, त्यसपछि यसको नाम पदमचालो, तिनवटा नामले चिनिएको यो एउटा वनको के अरे फल जस्तै हो होइन। यो चाहिँ यता घरमा एकछिन चढ्ने हुन्छ। यो भात मैले पोलिसकेँ, हल्का हल्का टङ्क भए पो हुन्छ है। अनि यसलाई चाहिँ अनि टक्क पारेर नुन हाल्ने, नुन यसरी हालिदिनु पर्ने हुन्छ। नुन अनि खुर्सानी हाल्ने, टक्क पारेर अब चलाउने गाइस। चलाइदिने, एकछिन गल्किन्छ होइन। हल्का तेल अझ हल्का कमै भयो क्या, त्यही भएर अब म पानी हाल्छु यसमा। यसमा पानी हालेँ। अब एकछिनमा टक्क पारेर छोपिदिन्छु होइन। अब एकछिनमा छोपिदिन्छु, अनि चिटिक्कै के कस्तो हुन्छ रिजल्ट म देखाउने छु हजुरहरूलाई। यता मम्मी मेरै फ्यान हुनुहुन्छ, मेरै भिडियो हेरिराख्नु भएको छ। अनि यताको अब फाइनल लुक्स हेर्नुहोस्। अब यसमा अब चटनी भइहाल्यो भातसँग खाने।
मैले आउ खान्छ खाना खाने दाल अन्डा खाइदिउँ।
अब अब खाना खाउँ त।
गाइज अस्ति त मैले मासु बनाएको थियो, आज मैले रेसिपी कसरी म घरमा यसरी कसरी पाक्छ त, कसरी पकाउँछु त म, अबि पोखिदियो। ढङ्गै काम गर्दैन यार।
यसरी पाकिरहेको छ। अङ्कलले उता त्यो खाट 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 त्यो चाहिँ बनाइराख्नु भएको छ क्या, त्यो के अरे दाल पिस्ने हो। त्यो दाल पिस्ने चाहिँ बिग्रेर त्यही भएर चाहिँ आवाज खट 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 आइरहेको छ होइन। अनि मान्छे आउनु छन्। अनि यसमा चाहिँ यसरी खाना पकाउँछन् ठुलोमा। अनि यो दुइटामा जहिले नि पानी रेडी हुन्छ गाइज। अनि म चाहिँ यता टक्क पारेर अस्ति मासुको मैले कसरी बनाउँछु त मैले देखाएको थिइनँ। तेल हाल्ने, तेल हाल्छु, त्यसपछि प्याजहरू अनि बेसार हाल्ने, अनि त्यसपछि मासु टक्क पारेर, अनि त्यसपछि अब एकछिनमा पाक्न दिनुपर्ने हुन्छ होइन। ल ठिक छ अङ्कल, बन्यो त्यो। मेरो मासु तयारी हुँदैछ यता। च्याङ्राको मासु, च्याङ्राको। अब चाहिँ नुनहरू हाल्छु है। नुन नुन
मसलाको कटोरा कहाँ छ?
खै ल त नुन भयो यति फेरि। ल ल अनि अब यो खुर्सानी हाल्नुपर्छ।
ए भात डर आइया।
भात डरला भात डरला भनिराख्नु छ अब मम्मीले। म भातहरू निकाल्छु अनि त्यसपछि अजिना नि हाल्छ भने हल्का हल्का। अनि यो मिट मसला हाल्छौँ, मिट मसला। अनि फुपूले चाहिँ यता यो के अरे यो लसुनहरू खुल्चिराख्नु भएको छ उहाँ फुपूले चाहिँ अहिले खुर्सानी।
लसुन
अनि त्यसपछि म यो दाल यो भात सारौँ भात डढ्यो डढ्यो हुनुहुन्छ मम्मी। अय्या क्या हुआ, कैसे हुआ? अब यो तल के लगाउने? हेर्नुहोस् आगो यत्रो बले अरू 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 अरू
दाल फ्राई गर्नु।
दाल
जाडोमा पनि कति गर्नु
यस्तो आगो बल्या त नि। त्यो चटनी त्यो मसला लसुन खुल्च्याउनु र अनि त्यसपछि मसला टक्क पछि पिस्नु पर्ने हुन्छ। अनि त्यसपछि हाल्छु म यसमा। यसको तरिका यस्तै छ, मेरो मासु बनाउने तरिका यही हो गाइस। कस्तो मिठो हुन्छ खाने भएर टक्क पारेर आइहाल्नुहोस् यता मेरो घरमा। मेरो मासु बनाउने रेसिपी यही हो। अघि चटनीको देखाएँ, आज मासुको र तरकारीको मात्रै देखाउन बाँकी छ। तरकारी त अब तरकारी त्यस्तै त हो, मासुको देखाउनु पऱ्यो नि, मासुको होइन मासु। हेर्नुहोस् गच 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 पाकिरहेको छ। अब एकछिनमा टमाटर हाल्छु अनि त्यो मसला हाल्छु अनि त्यसपछि रेडी हुन्छ मासु। ओ my God, बनाएर स्पेसल राम्रो बनाइदिनु भयो अङ्कलले। फोन आयो फोन। ओइ हाम्रो कुकुरहरू यसरी लडिरहेको छ। क्या हुआ, कैसे हुआ? ए ढाल ढाल ढाल। ओ कसले जित्छ है, कसले जित्छ, हेरौँ हेरौँ है, कसले जित्छ, कसले जित्छ। दुइटै माउ माउ हो दुइटै। अँ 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 म गएर हानिदिन्छु है, रोक्नु। के भयो तिमीहरूलाई? तिमीहरू मिलाएनौ के भयो? एउटा चुचा काटिया माउ छे, एउटा यता सिस्की काली माउ छे। फाइट गर्यो त तिमीहरूले? के बोयफ्रेन्डको लागि फाइट गरे हो क्या तिमीहरूले? हँ, बोयफ्रेन्ड त छैन यता यिनीहरूको। त गाडी आइसक्यो, अब खाना पकाउनु लाग्नु छ। अनि यता चाहिँ अघि अङ्कलले त्यो बनाइदिइराख्नु थियो। अनि मम्मी चाहिँ यता सिमीको दाल पिस्न लाग्नु भएको छ। सिमी स्पेसल सिमीको दाल पकाउन लाग्नु भएको छ, स्पेसल दाल। हाम्रो चाखुरा बिचरा चुवा चाखुरा भए देखिन्न राम्रोसँग। हाम्रो चाखुरा फुपू के भइरहेछ? गच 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 गति पाकिरहेको छ।
सुनभन्दा पनि महँगो छ।
अब मैले टमाटर हालिसकेँ होइन, टक्क पारेर चलाएर पानी सानी हालेर लगाइहाल्नु पर्ने हुन्छ। मैले चटनी हालिसकेँ, अगाडि त्यो मसलाहरू हालिसकेँ।
के पढ्ने के?
इक्जाम ठिकै भयो।
फलान त भइसक्यो होला त के पढ्ने भनेर।
ल
ल नुनको टेस्ट गर्नु उहाँलाई दिनु त। हात थाम्नु। अलिकति धेरै हालौँ न, कहाँ थोरै हालिरह।
ल फाइनली मैले पकाइसकेँ। सो गाइज, हामीहरूले चाहिँ फुपू र मैले चाहिँ, फुपू चाहिँ यताउता दाल हाल्न लाग्नु भएको छ होइन, दाल। अनि मैले चाहिँ यत्रो मासु उता स्यास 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 स्या गरेर पाकिरहेको छ। अनि भात हेर्नु यत्रो भात छ, अहिले एकछिनमै सकिन्छ। तरकारीको ढक्कन लगाउनु न फुपू, आउनु यता म खाना दिन्छु। सिटी लागेको क्या पाक्यो होला किन अहिलेसम्म त।
सो गाइज, आज निकिता भाँडा धुन लागेकी छन् अनि उनकी मम्मी भाँडा माझ्न लागेकी छन्। यी हेर्नुहोस्।
यी हेर्नुहोस्, पोको धुँदैछन्।
ए।
हामीलाई चाहिँ अब काम यही हुन्छ, बिहानदेखि उठ्यो, तरकारी सरकारी बनायो, मासु सासु बनायो होइन, खानासाना पकायो, अनि त्यसपछि मान्छे आउँछन् होइन, अनि त्यसपछि भाँडासाँडा लास्टमा भाँडा धुनुपर्छ।
अनि खाना खान्छन्।
मम्मीकोबाट यस्तो जाओस् न मम्मी, बोल न, के के गर्नुपर्छ फेरि?
भात बनाउनु पर्छ, दाल बनाउनु पर्छ, तरकारी बनाउनु पर्दछ, तरकारी बनाउनु पर्यो, च्याङ्रा मासु बनाउनु पर्यो, सलाद बनाउनु पर्यो।
अरू? खसीको मासु।
आउँछन् जबरजस्ती नै खान्छन् जान्छन्।
अनि हजुरको होटलमा कस्तो के कस्तो व्यवस्था छ त?
के कस्तो बस्ने खाने सुन्ने अरू ताँदै व्यवस्था के त्यस्तो खाना सुन्न अनि त्यही भए त व्यवस्था, अनि ताइँदै क्या व्यवस्था चाहियो?
खाने अनि ए त्यस्तो व्यवस्था छ है। अनि खानाको कसरी छ त रेट?
रेट सादा 250, मासु भए 450, कोठा भाडा 550, 600 त्यस्तै।
हजुर, पछि नयाँ घर बनेपछि यो महँगै हुन्छ होला है।
ए नयाँ घर भएर 3000 ठोकिन्छ।
त्यस्तो नठोक्नुहोस् न, सेवा गर्नुपर्छ मान्छे आएको मान्छेहरूलाई है। हुन्छ
हुन्छ हुन्छ।
ल गाइस, यस्तै चलिरहेछ। अनि खानासाना खुवायो, भाँडासाँडा धोयो, अनि त्यसपछि नास्ता सास्ता गर्नुपर्ने हुन्छ। सो गाइज, आज चाहिँ म भ्लग यतै इन्ड गर्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस् सबैले। बाई।